GNLF जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! GNLF जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! मोहन घिसिङ जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! झुक्दैन, झुक्दैन! तराईको नेता झुकेको छैन, झुक्दैन! झुक्दैन, झुक्दैन! GNLF जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! GNLF जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! मोहन घिसिङ जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! मोहन घिसिङ जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! We want Sixth Schedule! Sixth Schedule, Sixth Schedule! We want Sixth Schedule!
Sixth Schedule, Sixth Schedule!
GNLF जिन्दाबाद!
जिन्दाबाद, जिन्दाबाद!
GNLF जिन्दाबाद!
जिन्दाबाद, जिन्दाबाद!
मोहन घिसिङ जिन्दाबाद!
जिन्दाबाद, जिन्दाबाद!
मोहन घिसिङ जिन्दाबाद!
जिन्दाबाद, जिन्दाबाद!
सब सन्चै हुनुहुन्छ?
ओपी दाजु। चिन्नुहुन्छ होइन?
चिन्छु म सब।
परिचय छ नि है?
परिचय सबै छ।
हामी त अन्त पुरानै हो, चिनिहालिन्छ नि, होइन?
मिसै हुँदैन। हजुर।
अरू खै? पुरानो मान्छे त आउनुहोस् त।
होइन, खदा लाउनु हुँदैन कि त्यहाँ।
यो जुटौँ छ। र आज हाम्रो अध्यक्ष तपाईँ हाम्रो माझमा परिक्रम गरेर उहाँ दुःख तकलिफ गरेर आइदिनु भयो।
कतिवटा
सबभन्दा के छ भन्दाखेरि हाम्रो एउटा सौभाग्य पनि हो, आपाले कोरिराखेको रेखा थियो, त्यो रेखामा हाम्रो अध्यक्ष, अहिले वर्तमान अध्यक्ष, यहाँ अध्यक्ष महोदय हुनुहुन्छ, उहाँ मोहन घिसिङ हुनुहुन्छ, नाम काट्नु मिल्थेन र आइदिनु भएको छ। तपाईँ हाम्रो एउटा सौभाग्य हो। उहाँलाई हामीले यो GNLF पार्टीको झन्डा बढाउनुको निम्ति लिएको होइन, हामीलाई कुनै पार्टी बढाउनुको निम्ति लिएको होइन। उहाँले आफ्नो यहाँको गोर्खाले, गोर्खा आपाले छरिरहेको छोराछोरी सन्तानलाई भेटाउनुको निम्ति उहाँलाई लिएर आएको छौँ। यो राजनीति माहौल होइन, राजनीतिमा हामी गएको छैनौँ, हामी जान्दैनौँ पनि। र त्यसै कारण तपाईँहरूमाथि मेरो दुधेवासी सबैलाई म तपाईँहरूलाई यो व्यक्त गर्न चाहन्छु, किनभने आज हाम्रो सौभाग्य हो, ढिलो भयो त के भयो, छोरै भयो, आइदियो, आउनुभयो, ल्याइदियौँ। र उहाँको आज यहाँ मात्रै होइन, धेरै धेरै जग्गा यसरी नै अझै घुम्नुपर्छ। त्यसले गर्दाखेरि दुधे हुनु त हाम्रो खरसाङ ब्रान्च पर्छ, तर पनि यो रुटले गर्दाखेरि हामीले यहाँ छुवाइराखेको छौँ।
जनसम्पर्क अभियानमा दुधेमा तपाईँ आउनुभएको छ, हाम्रो अध्यक्ष मोहन घिसिङज्यू, उहाँलाई धेरै धेरै धन्यवाद यहाँ निक्लिनु भएकोमा। अरू कुरो त भन्नु केही पनि छैन। अब जुन प्रकारको अहिले हामीले जुन प्रकार MP इलेक्सनमा हामीले हाम्रो जुन चाहिँ पर्मानेन्ट सल्युसन छ, त्यो हामीलाई डेभलपमेन्ट सेभलपमेन्ट केही पनि चाहिएन। मेन चाहिँ हामीलाई अहिले पर्मानेन्ट सल्युसन चाँडोभन्दा चाँडो, अब स्टेप पनि जाँदैछ, स्टेप बाई स्टेप छ। र तपाईँहरूको अगुवाईमा हामीलाई पहाडको जनतालाई यो पर्मानेन्ट सल्युसनको चाहिँ राम्रोसँग व्यवस्था होस् भन्ने म आशा राख्दै मेरो दुई शब्द यहीँ शेष।
जय गोर्खा। अध्यक्ष मोहन घिसिङको जुन जनसम्पर्क अभियान जो छ, त्यो मिरिक शाखामा जुन चल्दैछ, हिजो, आजसम्म छैटौँ दिन भयो अध्यक्षले जनसम्पर्क अभियान थाल्नुभएको। हामीले सुरु गरेको थियौँ नलडाँडादेखि, जो सौरेनी शाखा अन्तर्गत पर्छ है, सौरेनी समष्टिको अन्तर्गत नलडाँडा, दखले, मुक्ति ब्रिज, अनि जहाँ आपाले मुक्ति ब्रिजमा मन्दिर बनाउनु भएको छ शिवजीको, त्यहाँ पूजा अर्चना गऱ्यौँ। त्यसपछि पलङबारी, नाल, जुन चाहिँ देउराली, सिङ्बुली, अप्पर सिङ्बुली हुँदै हुँदै खरपानी हामी पुग्यौँ। जुन प्रकारले यो भ्रमण मात्रै यो नरहेर एउटा जनतासँग जुन 86 को आन्दोलनमा आपाको साथमा जस जसले काम गर्नुभएको थियो, ती बुढापाकाहरूलाई पनि गएर हामीले भेटघाट गऱ्यौँ। अति नै अब हाम्रो मान्छेहरूले आपाको छोरालाई हेर्ने इच्छा, आपाको समयमा काम गरेको, आपाको उ गरेको ती व्यक्तिहरूले हामीले उहाँहरूलाई भेट गऱ्यौँ। हिजो घैयाबारीमा एउटा भेट अभियानमा एउटा युवा केटाले अध्यक्षको पेन्सिल आर्ट्स अध्यक्ष, वर्तमान अध्यक्ष मन घिसिङको पेन्सिल आर्ट बनाउनु भएको छ। त किन बनाएको भन्ने कुरोहरू हामी सोच्यौँ, उहाँसँग बात माऱ्यौँ। उहाँ बाइबर्थ उहाँ प्यारालाइज भएको मान्छे, तर आपा सुभाष घिसिङ त्यो जग्गा बाटो बनाउनु जाँदा त्यो नानीलाई देखेर आपाले त्यो नानीलाई आफ्नो नानी जस्तो गरेर दिल्लीमा लगेर ट्रिटमेन्ट गराएर अहिले हिँड्नु सक्ने अवस्थामा उसलाई बनाएको कुराहरू हामीले आज जान्न पायौँ। उहाँले आपाको प्रति भगवान् सम्झेर उहाँले अझै पनि पूजापाठ गर्ने यस्तो खालको यो जुन कुराहरू हामीले जान्न पायौँ। अनि बिमारीहरूलाई अब जुन समयमा बिमारीहरूलाई पनि हामीले भेट्ने काम गऱ्यौँ। अनि जुन खरपानीको जुन कुरा थियो, उहाँ जनताको जुन उत्साह थियो, हामीलाई लाग्दै थियो हामी त चुनाव जितेर आएको, गोर्खाली लिएर आएको जस्तो जुन उत्साह जनताले देखाउँदैछ, यो एउटा माया के कारणले आज अध्यक्ष मन घिसिङलाई हर जग्गामा माया दिँदैछ भने आपाले जुन बीज छरेर जानुभएको थियो, आपाले जहाँनिर मान्छेले गाडीको कल्पना गर्नु नसक्ने जग्गामा गाडी कुद्ने बाटो, जहाँनिर मान्छेले रेडियो टिभीको कल्पना गर्नु नसक्ने जग्गामा बत्ती पुर्याउनु भएको, हरेक चिज यस्तो विकासमूलक कार्यहरूले गर्दाखेरि अझै पनि अध्यक्षलाई मन पराउने, अझै माया गर्ने, अध्यक्षलाई भेट्नु मन गराउने, ती हुँदै हुँदै खरपानी हामीहरू भएर हामी नलडाँडाहरू भएर हामी बुङकुलुङमा आपाले जुन प्रकारले होमस्टेहरूको लागि जुन व्यवस्था बनाउनु भयो, आपाले सबैभन्दा पुरानो त्यहाँनिर इन्द्रेणी पुल बनाएर बुङकुलुङलाई एउटा जोड्ने कनेक्टेड इन्द्रेणी पुल बनाउनु भयो। खरसाङलाई, पोख्रेबुङलाई, सोनादालाई, मिरिकलाई सबलाई सिलगढी दुधेसँग जोड्नको लागि ग्यामन ब्रिजहरू बनाएर जुन गराउनु भयो। आज त्यहाँको तमाम मान्छेहरू त्यो समयमा जसले गाडी नदेखेका मान्छेहरूले राम्रो मान्छेसँग सम्पर्क गर्नु नसकेको बुङकुलुङले आज होमस्टेको व्यवसाय जस्तो व्यवसायहरू गरेर जग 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 गरेर बनिएको गाउँ, यो सबै त्यहाँनिर जुन जनताको माया थियो, जुन जनताको उत्साह थियो, त्यो सबै आपाको एउटा बीज आपाले रोप्नु भएको कुरोले गर्दाखेरि आज उहाँलाई हामी हर जग्गा उहाँले हामीलाई जुन मद्दत गर्दैछौँ। अझै थुप्रै यस्तो जग्गाहरू छ जहाँबाट मेरो छुट्नु पनि गइरहेको छ, तर हाम्रो मेन उत्साह सबैको चाहना, इच्छा, आकाङ्क्षा अध्यक्षलाई भेट्ने, सुभाष घिसिङको छोरालाई भेट्ने, मन घिसिङलाई भेट्ने। अनि सबैको सोच चाहिँ के थियो, दिल्लीले के गर्दैछ, योपालि त तपाईँले केही गरिदिनुहुन्छ होला, तपाईँ केही हुनुहुन्छ होला भन्ने तपाईँको नेतृत्वलाई हामीले विश्वास गरेको छौँ भन्नुहुँदैछ। त्यसले गर्दाखेरि अध्यक्षले दिल्लीलाई हामीले जुन प्रकारले एउटा भारतीय जनता पार्टीलाई जुन हिसाबमा सकाएको छौँ, जुन मेनिफेस्टोको आधारमा जुन बातको रूपमा सकाएको, त्यो सब कुराहरू स्पष्ट राख्नुभएको छ। र दिल्लीमा जे पनि हुँदैछ जनतालाई सम्झाएर उहाँले अगाडि बढाउने अनि कसरी दिल्लीमा हामीले अझै आपाकोले जुन देखाएको सपना छ त्यसलाई साकार गराउनु, हाम्रो जुन रेस्पोन्सिबिलिटी छ अध्यक्षको त्यो एकदमै अगाडि बढाएर लाने, यो कुराहरू बताउँदै बताउँदै आज जनसम्पर्क अभियानमा हामी लागिरहेका छौँ।
सब जिबिसीको जस्तो लाग्दैछ मलाई चाहिँ हेर्दा।
हो नि।
हजुर।
एक्लै
ए
एक्लै पढिने बन्दुकले।
अहिले त बोली पनि नबुझ्ने भइसक्यो।
खजुवाको पनि लिएको जस्तो छ खदुवा नि।
अनि यस्ता गर्छ, एकतिर ऊ अर्कोपट्टि उनीहरूको दुनियाँभरि देख्ने चिज छ, हाम्रो छ।
हाम्रो चाहिँ एउटै होला, ठ्याङ्गै हुन्छ होला।
भेटै भए त
ठहरै हुन्छ नि। लडाइँ परियो त्यो टाइममा।
त्यति बेला घुँडा फुकालेको।
ए घुँडा फुस्किएको त्यो टाइममा पछारेर ठोकिएको। सुताइ चाहिँ सिस्नु घारीतिर भयो,
ओह्रालोतिर।
ओह्रालोतिर।
100 त ओह्रालोमा सुत्यौँ।
अम्लेश्वर बारीतिर है।
वर्ष दिन।
छप छप होला यो पाखा त्यो टाइममा रेडको।
एउटा गाडी आयो सब।
कोही बाला, कोही यसो।
भाला, भाला नि।
अब यो टिका चाहिँ अरूलाई
भिडियो गर्दा।
सुब्बे फाबे होस्, जिताको काम पुगोस् भनेर आशीर्वाद दिनुहोस्।
राम्ररी जितेर लानु होइन, सबै सबै जितेर लानु, हेर्नु, गरिबको सबै हेर्दै लानु, सबैले जिताओस् होइन।